प्रस्तुत छ 2082 साउन महिनाको 13 गते मंगलबार, तदनुसार 2025 जुलाई 29 तारिकको राशिफल लिएर म हरिडिसी उपस्थित भइसकेको छु। नमस्ते, जय श्री राधे। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, यहाँहरूलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि यस्तै भिडियोहरूका लागि हामीलाई सब्सक्राइब गरिदिनु होला, अलमा गएर क्लिक गरिदिनु होला। त्यसैगरी आजको दिन झुल्के घाममा भने कन्या राशिमा रहेको चन्द्रमाले यहाँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पार्दछ त, आउनुहोस् विश्लेषण गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि षष्ठम स्थानमा रहनेछ। षष्ठम स्थाने वित्तलाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरलाई मिल्दछ। प्रतिस्पर्धामा विजयी भइनेछ। शत्रु पक्षहरू कमजोर भएर जानेछन्। आज शारीरिक थकान र बेचैनीको समय भने रहन सक्दछ। तपाईँ जुनसुकै काम पनि रोकिएको छ भने सुचारू गर्न सक्नुहुनेछ। विलम्ब र ढिलासुस्ती भए तापनि पटक पटक गरेको प्रयासले तपाईँलाई परिणाम प्राप्त गराउँदछ भन्ने खालको समय रहन्छ। उसो त आज पठन पाठनका लागि विद्यार्थीहरूका लागि लगनशीलताका साथ पठन पाठनमा ध्यान केन्द्रित हुन आवश्यक देखिन्छ, किनभने उचित प्रतिफल मिल्नेवाला छ। आज सिकेको सिकाइले तपाईँलाई जीवनकालीन समयमा समेत सहयोग पुर्याउँदछ। बन्द व्यापार लाभमूलक काममा लगानी गर्न सक्नुहुनेछ। व्यवसायमा उतार चढाव आए तापनि प्रतिफल मिल्दछ। आज धैर्य गर्नुपर्दछ भन्ने खालको समय रहन्छ। नोकरी गर्नेहरूका हकमा समेत पेसा वा व्यवसायमा देखिएको असहजता सहजीकरण हुन्छ। जस्तै यहाँहरू चाहिँ निगरानीमा हुनुहुन्थ्यो, आफूभन्दा विशिष्ट व्यक्तिको निगरानीमा हुनुहुन्थ्यो भने पनि आज अरूको मनलाई जित्न सक्नुहुन्छ भन्ने खालको समय देखिन्छ। गृहिणीहरूका लागि काम धन्दाको साथसाथै घरमा देखिएका समस्याहरूलाई अन्त्य गर्न सक्नुहुनेछ। पेसा वा व्यवसायमा देखिएको असजिलो हट्नेछ। प्रेम जीवन, दाम्पत्य जीवन सुखमय रहनेछ। आज भेटघाटको स्थिति बन्न सक्दछ। प्रेम पार्टनरसँग टाढाको दूरीसम्म पुग्न सकिन्छ। मनोरञ्जन हुन सक्दछ। खानपानमा लाभमूलक समय रहन्छ। यहाँका लागि विशेष त आज रमाइलो रङ्गमञ्चमा समेत रमाउन सक्नुहुनेछ। दाम्पत्य सुख प्राप्त गर्न सक्नुहुनेछ। पार्टनरलाई खुसी पार्न सक्नुहुनेछ। कृषि व्यवसाय श्रममूलक गर्नेहरूका हकमा समेत आज आफूले गरेको कामबाट प्रतिफल प्राप्त गर्ने दिन हो। कृषि व्यावसायिक सामग्रीहरूको बिक्री वितरणमा उचित लाभ मिल्ने खालको समय रहन्छ। आजका लागि मेष राशि हुनेहरूका लागि शुभ अङ्क 6 रहन्छ भने आज कुनै पनि काम गर्दै हुनुहुन्छ भने माता लक्ष्मीको बीज मन्त्र जपेर अथवा भगवान शिवको स्मरण गर्दै दैनिक काम धन्दामा लाग्नुहोला, शुभ फल मिल्नेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि पाँचौं भावमा रहनेछ। पञ्चमे ज्ञान वृद्धिश्च भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। नयाँ कुरो जान्ने वा सिक्ने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। कुनै पनि व्यवसायमा परिवर्तनको सोच आउन सक्दछ। सट्टापट्टा आकर्षण बढ्न सक्दछ। बुद्धि र विवेकको सही प्रयोग गर्न सकेमा आजको दिन लक्ष्यमा पुग्न सकिनेछ। तर यहाँहरू चाहिँ घर बाहिर हुनुहुन्छ, जोखिमपूर्ण काममा हात हालिराख्नु भएको छ। जुवा, तास, लट्री, सट्टापट्टामा भने केही धन नाश हुन सक्दछ। त्यसकारण पनि आज अलि संयम रहनुपर्ने दिन देखिन्छ। यस अर्थमा कि तपाईँ आफूभन्दा अग्रज व्यक्तिको निगरानीमा रहेर काम गर्नुपर्दछ अनि मात्र सफलता मिल्दछ भन्ने खालको दिन रहन्छ। पठन पाठनमा नयाँ कुरो जान्ने वा सिक्ने अवसर मिल्दछ। गुरु शिष्य बीचको सम्बन्ध प्रगाढ बन्नेछ। त्यसैगरी बन्द व्यापार लाभमूलक काममा यदि लगानी गर्दै हुनुहुन्छ भनेदेखि भने आज अलिक आफूले जानकार व्यक्तिको राय लिनुपर्दछ। कुनै ठाउँमा लगानी गर्दै गर्दा तपाईँ अलि संयम भने रहनु पर्दछ। यसो अर्थमा कि गरिरहेका कामहरूबाट, क्रियाकलापबाट भने आज तपाईँलाई फाइदा पुग्न सक्दछ। तत्काल रूपमा परिणाम हात लागि नभए तापनि आज गरेको श्रमबाट आजै इन्कम नभए तापनि दिगो रूपमा भोलि पर्सिका दिनमा समेत तपाईँलाई लाभ हुन सक्दछ। त्यस अर्थले पनि आज रोकिएका कामहरू छन् भने सुचारू गर्दा चाहिँ हुनेछ, यहाँहरूका लागि सहजीकरण हुनेछ। त्यसै गरी आज बन्द व्यापार लाभमूलक काममा तपाईँले मैले भने जस्तै यहाँहरूले गर्न सक्नुहुनेछ, लाभ लिन सक्नुहुनेछ। त्यसै गरी नोकरी गर्नेहरूका लागि समेत आजको दिनमा केही झन्झटको स्थिति आए तापनि संयम रहनुहोला। रिसलाई कन्ट्रोल गर्नुपर्दछ। अलिक क्रोध बढ्न सक्दछ, मनमा अनेकौँ विचारहरू उठ्न सक्दछन्। ती विचारहरूलाई संयमताका साथ तपाईँले प्राणायाम गरेर हुन्छ कि अथवा कुनै म्युजिक सुनेर हुन्छ अथवा ज्ञानमूलक कुराहरू सुनेर हुन्छ, तपाईँले आफूलाई संयममा राख्नुपर्दछ अनि मात्र सफलता मिल्दछ भन्ने खालको समय रहन्छ। आजको दिन श्रममूलक काम गर्ने, त्यसै गरी कृषि व्यवसाय गर्ने व्यक्तिहरूका लागि समेत दिनमा उतार चढाव आए तापनि आर्थिक लाभ नै हुने खालको समय देखिन्छ। प्रेम जीवनमा भेटघाटको स्थितिमा समेत सानातिना मनमुटावहरू, दाम्पत्य जीवनमा सानातिना मनमुटावहरू आए तापनि त्यति ठुलो नोक्सानी भने यहाँहरूका लागि हुने छैन। आजको दिन शुभ अङ्क 5 रहेको छ। भगवान शिवको स्मरण गर्दै दैनिक काम धन्दामा लाग्नुहोला, केही सहज हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि चतुर्थ भावमा रहन्छ। चतुर्थे कलागम भन्ने चन्द्रमा ग्रहगोचरको फल हजुरलाई मिल्दछ। नकारात्मक विचारहरू अलि धेरै आउन सक्दछन् भन्ने खालको दिन रहन्छ। मन असन्तुष्टि देखा पर्न सक्दछ। पछाडि बसेर कुरा काट्नेहरू अलि सक्रिय हुन सक्दछन्। खर्च बढ्न सक्दछ। सुख सुविधामा आज ध्यान केन्द्रित हुन सक्दछ। सुख सुविधाका सामग्री किन्नाले आज खर्चमा वृद्धि हुन सक्दछ। शरीर अस्वस्थ भए तापनि काममा दौडधुपमा यहाँहरू दौडिनु पर्ने हुन सक्दछ अथवा कामको चाप बढ्न सक्दछ। आज गरेको कामबाट तपाईँलाई त्यति धेरै फल भने प्राप्त हुँदैन, किनभने आज अरूका काममा बढी खट्न सक्नुपर्दछ। तपाईँ आफ्नो भन्दा अरूका काममा बढी खट्न सक्ने समय रहेको छ। साथीभाइले समेत बोली फेर्न सक्दछन्। खानपानमा त अझ धेरै विचार पुर्याउनु पर्दछ। विशेष गरी दीर्घरोगीहरू हुनुहुन्छ भने आफूले खाने कुराहरूमा अलिक सचेत रहनुहोला, अनि मात्र स्वास्थ्यलाई राम्रो बनाएर मात्र अनि मात्र यहाँहरूलाई केही सहजता हुन सक्दछ। त्यसै गरी नयाँ कामका लागि आजको दिन त्यति उपयुक्त मानिँदैन। त्यसैले गरिरहेका कामहरूमा मात्रै ध्यान केन्द्रित गर्नुहोला। यात्रा गर्दै हुनुहुन्छ, बाटो काट्दै हुनुहुन्छ, चोटपटकदेखि संयम रहनु पर्दछ। श्रममूलक काम गर्ने व्यक्तिहरू कृषिबाट आयातित वस्तुहरू पनि आजको लागि केही यहाँहरूले सोचे अनुरूपको परिणाम मिल्ने होइन कि भन्ने खालको समय रहेको छ। नोकरी गर्नेहरूका हकमा समेत आज असन्तुष्टि देखा पर्न सक्दछ। पेसा वा व्यवसायमा सानोतिनो किचलो आइलाग्न सक्दछ। यस अर्थले पनि तपाईँ आज आफ्ना आदतहरूमा, बानीहरूमा संयम रहनुपर्दछ। खानपानमा संयम रहनुपर्दछ। रिस, राग, क्रोध, आहार विहारलाई चाहिँ अलि चनाखो भएर कसरी चलाउँदा उपयुक्त हुन्छ यसरी चल्नु पर्दछ। गुरुको मार्गमा लाग्नु पर्दछ, गुरुको निर्देशनमा चल्नु पर्दछ अथवा पितासँगको सम्झौतामा मात्र तपाईँले कुनै पनि काम गर्नुपर्दछ भन्ने खालको समय देखिएको छ। शुभ अङ्क 4 रहेको छ। भगवान शिवको स्मरण गर्दै आफ्नो दैनिक काम धन्दामा लाग्नुहोला, केही हर्ष बढ्नेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको गति तेस्रो भावमा रहनेछ। तृतीय स्थानी द्रव्य लाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिन धन सम्पत्ति जोड्न खालको दिन रहन्छ। जस्तै आफूले कमाएको सञ्चित रकमलाई जम्मा गर्न सक्नुहुनेछ। पराक्रम स्थानमा चन्द्रमा गोचर रहेको बेला नयाँ योजना प्रारम्भ गर्न उत्तम समय पनि मानिन्छ। प्रयास गरेमा कार्यप्रणालीमा सकारात्मक परिवर्तन ल्याउन सक्नुहुनेछ। तर मन आज उताउलो बन्न सक्दछ, चञ्चल बन्न सक्दछ। त्यसैले गर्दा पनि आज क्रोधलाई त्याग्नु पर्दछ, प्रतिशोधलाई त्याग्नु पर्दछ। रिस रागलाई नियन्त्रण गरी अगाडि बढेको राम्रो हुनेछ। मन प्रसन्न रहनेछ। अन्य दिनको तुलनामा आज अलिक आत्मविश्वास बढ्न सक्दछ, फुर्तिलो रहन सकिन्छ। खुसीको समाचारहरू सुन्न पाइनेछ। कर्मप्रति लगनशीलता बढ्नेछ भने तर्क, बहस र वाद विवादमा पनि विजयी होइनेछ। आज पठन पाठनका लागि विद्यार्थीहरूका लागि नयाँ ऊर्जा थपिने खालको समय छ। सिकेका सिपहरूलाई सञ्चित गर्न सक्नुहुनेछ भने व्यापार बन्द व्यापारमा पनि लाभमूलक काममा लगानी गर्न सक्नुहुनेछ। कुनै वस्तु खरिद गर्न सक्नुहुनेछ भने आज आवश्यक वस्तुको खरिदका लागि फाइदा रहने भयो। त्यसैगरी नोकरी गर्नेहरूका लागि पनि पराक्रम स्थानमा चन्द्रमा रहँदा केही उत्साह बढ्ने खालको समय रहेको छ। तर आज आफूभन्दा सिनियर स्टाफहरूसँग बोल्दा भने अलि संयम रहनु पर्दछ। कहिले आफूमा रहेका गल्ती कमजोरीहरू आफूले अनुसरण गर्न सकिँदैन कि भन्ने खालको समय समेत रहेकाले बोल्दाखेरि विचार पुर्याएर बोल्नु पर्दछ। आफ्ना पार्टनरहरूको खुसीका लागि आज बहुमूल्य सामानहरू उपहार गर्न सक्नुहुनेछ। तपाईँले प्रेम पार्टनरलाई खुसी राख्न सक्नुहुनेछ। भेटघाटको समेत स्थिति बन्ने दिन रहन्छ। आज प्रेम पार्टनरलाई, जीवनसाथीलाई दाम्पत्य जीवनमा समेत खुसी थप्न सक्नुहुनेछ। आफ्नो पार्टनरलाई खुसी सुखी राख्न सक्नुहुनेछ। त्यसै गरी आजको दिन गृहिणीहरूका लागि पनि तपाईको पेसा व्यवसायमा देखिएका समस्याहरू हटेर जानेछ। एक अर्थले भनेदेखि स्वास्थ्यमा जुन देखिएका समस्या थिए ती समस्याहरूको समेत अन्त्य हुने खालको दिन रहेको छ। यस अर्थले पनि आज खुसी बढ्ने खालको दिन छ। सन्तानको खुसीको कुराहरू सुन्न पाउनुहुनेछ। त्यसै गरी आजको दिन श्रममूलक काम गर्ने व्यक्तिहरूका लागि श्रमबाट उत्पादित आफूले गरेको कामबाट रकम प्राप्त गर्नाले ठुलो रूपमा परिणाम प्राप्त हुनेछ। कृषि व्यवसाय, श्रममूलक काम, त्यसैगरी तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ नि, जस्तै अब पशुपालनमा हुनुहुन्छ भनेदेखि पशुपालनबाट पनि फाइदा हुन्छ, खुसीका कुराहरू सुन्न पाउनुहुनेछ। यस्तो खालको दिन रहन्छ। आजको दिन तपाईँका लागि शुभ अङ्क 1 रहेको छ भने भगवान शिवको स्मरण गर्दै अगाडि बढ्नुहोला, दिन शुभ रहनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन, आजको समय के कस्तो रहन्छ त? तपाईको राशिबाट दोस्रो भावमा चन्द्रमाको दृष्टि रहन्छ। धनवानी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने धनलाभम वित्तलाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आर्थिक फट्को मार्न सक्नुहुनेछ। जस्तै तपाईले कुनै ठाउँबाट फसेको रकम उठाउन सक्नुहुन्छ, अपत्यारिलो ठाउँबाट रकम प्राप्त हुन सक्दछ भने आज खर्चमा पनि वृद्धि हुन सक्दछ। स्वास्थ्यको समस्याले गर्दा केही रकम खर्च हुन सक्दछ अथवा तपाईलाई आवश्यक पर्ने घरमा आवश्यक पर्ने महत्त्वपूर्ण वस्तुको खरिदका लागि केही धन नाश हुन सक्दछ। कला साहित्यप्रति रुचि बढ्ने दिन हो। आज शत्रु पक्षहरू समेत अलि सक्रिय हुन्छन् कि शारीरिक आलस्यता बढ्ने हो कि भन्ने खालको दिन रहन्छ। समय अलिक मध्यम खालको रहेको छ। पठन पाठन गर्ने विद्यार्थीहरूले आज अन्त नअल्मलिकन पढाइमा मात्र ध्यान केन्द्रित गर्नुपर्दछ, अनि मात्रै सकारात्मक परिणाम ल्याउन सकिन्छ भन्ने खालको समय रहन्छ भने आज बन्द व्यापारमा लागेका व्यक्तिहरूका लागि आर्थिक उन्नति नै हुने खालको समय छ। बन्द व्यापारमा व्यावसायिक हाँगाहरू बढाउन सक्नुहुनेछ। आर्थिक उतार चढावको स्थिति भए तापनि तपाईलाई अप्रत्यक्ष रूपमा लाभ नै मिल्दछ भन्ने खालको समय रहन्छ अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि। त्यसै गरी नोकरी गर्नेहरूका हकमा भने नोकरीमा केही सानातिना उतार चढावहरू आउँछन् कि वाद विवादको परिस्थिति बन्ने हो कि, बने तापनि शत्रु पक्षमा विजय भने तपाईँकै हुनेछ। आजको दिन राम्रो रहन्छ तपाईँका लागि, नोकरी गर्नेहरूका लागि। उतार चढावको स्थिति भए तापनि संयम रहनु पर्दछ, अलिक सचेत रहनु पर्दछ। कम बोल्ने बानीको विकास गर्नाले तपाईँलाई केही न केही अप्रत्यक्ष रूपमा प्रतिफल मिलिरहेको हुन्छ। त्यसै गरी प्रेम जीवन, दाम्पत्य जीवनमा भने भेटघाटको स्थिति बढ्न सक्दछ। पारिवारिक जीवनमा केही खुसीहरू थप्न सक्नुहुनेछ। किनमेलको खरिदको लागि तपाईँले घरमा भएका व्यक्तिहरूको मन जित्न सक्नुहुनेछ। उसो त घरमा रहेका बहुवृद्धको स्वास्थ्यका लागि भने केही धन खर्च हुन सक्दछ। यो अर्थले पनि तपाईँले आफ्नो घरमा पाका पुराना व्यक्तिहरू हुनुहुन्छ, बुढापाका व्यक्तिहरू हुनुहुन्छ भने उहाँको सेवामा भने तपाईँ खटिनु पर्दछ। आज उहाँहरूको खुसीका लागि तपाईँले अलिक प्रयास गर्नुभयो भने तपाईँमा रहेको नकारात्मक विचारहरू हट्न सक्दछ भन्ने खालको पनि दिन रहन्छ। त्यसै गरी श्रममूलक काम गर्नेहरू, पशु व्यवसायमा काम गर्नेहरू अनि तपाईँ कृषि व्यवसायमा लागेका व्यक्तिहरूका लागि समय मध्यम खालको रहेको छ। अलि श्रम गर्नुपर्दछ, अलि धेरै कर्म गर्नुपर्दछ भन्ने खालको समय रहन्छ। शुभ अङ्क 2 रहेको छ। भगवान शिवको स्मरण गर्दै दैनिक काम धन्दालाई अगाडि बढाउनुहोला, सकारात्मक ऊर्जा मिल्नेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन तपाईँको आफ्नै राशिमा चन्द्रमा रहन्छ। अध्याय अन्न लाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। कुनै पनि सपनाहरू देख्न सक्नुहुनेछ, योजनाहरू बनाउन सक्नुहुनेछ। अनुशासित ढङ्गले पुरा गर्ने प्रयास गर्नुपर्दछ, विगतलाई भुल्नु पर्दछ। वर्तमान स्थितिमा नाम, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास हुने खालको समय रहेको छ। हौसला, आनन्द प्राप्तिका लागि तपाईँको दिन बित्नेछ। आज नयाँ उत्साह र उमङ्ग जाग्ने समय रहेको छ। अन्त नअल्मलिकन आफ्नो लक्ष्य प्राप्तिमा फोकस रहनुहोला। जस्तै पठन पाठनमा लागेका विद्यार्थीहरू आज अतिरिक्त क्रियाकलापको साथमा अघि बढ्न सक्नुहुनेछ। शिक्षकसँग मन जित्न सक्नुहुनेछ, गुरुको मन जित्न सक्नुहुनेछ, लगनशीलता बढ्नेछ। आज वाद विवाद भए तापनि तपाईँ आफ्नै पक्षमा विजयी हुन्छ भन्ने खालको समय रहन्छ। लक्ष्यको नजिक पुग्न सक्नुहुनेछ। त्यसै गरी बन्द व्यापारमा लाभमूलक काममा लगानी समेत गर्न सक्नुहुनेछ। कुनै यात्राका सम्भावनाहरू छन् भने पनि तपाईँका लागि समय शुभ रहन्छ। जस्तै कुनै पनि परिणाम, जस्तै भेटघाटको स्थिति छ, नवीनतम सम्झौता गर्नुपर्छ भने पनि आजका लागि दिन उपयुक्त छ। नरोकिनुहोला, कुनै पनि हाकेताकेका कामहरूलाई सुचारू गर्दा दिन राम्रो रहनेछ। तत्काल रूपमा फाइदा नभए तापनि दिगो रूपमा तपाईँलाई फाइदा पुग्ने खालको समय रहेको छ। अन्त नअल्मल्लिकन आफ्नो कर्तव्य पालना गर्नतिर ध्यान केन्द्रित गर्नुहोला। त्यसै गरी आज नोकरी गर्नेहरूका लागि समेत समय उत्साह छ। तपाईँमा कुनै न कुनै काममा परिवर्तन हुन सक्दछ, क्रिएसन आउन सक्दछ। बेरोजगार हुनुहुन्छ भने पनि रोजगारका अवसरहरू प्राप्त गर्नुहुन्छ कि भन्ने खालको समय रहन्छ। सिपमूलक तालिमहरू लिन सक्नुहुनेछ, कुनै पनि व्यवसायमा हात हाल्न सक्नुहुनेछ। दिन राम्रो रहन्छ। त्यसै गरी आजको दिन प्रेम जीवन, दाम्पत्य जीवनमा समेत नयाँ सुचारू हुन सक्दछ। तपाईँ अविवाहित हुनुहुन्छ, प्रस्तावका सम्भावनाहरू आउन सक्दछन्। त्यसै गरी आफूलाई मनपर्ने व्यक्ति आज भेटिन्छ कि भन्ने खालको समय समेत रहेको दिन हो। प्रेम जीवनमा उत्साह बढ्नेछ। दाम्पत्य जीवनमा सानातिना मनमुटावको स्थिति रहे तापनि त्यति ठुलो अवरोध भने हुने खालको दिन छैन। आज विगतलाई भुलेर वर्तमानलाई बलियो बनाउने प्रयास गर्नुहोला। त्यसै गरी आज श्रममूलक काम गर्ने व्यक्तिहरू, कृषि व्यवसायमा लागेका व्यक्तिहरूका लागि समेत उत्साह थपिने दिन भएकाले आफ्नो कर्मप्रति अझ मेहनतका साथ, जोडतोडका साथ लाग्नुहोला। सञ्चार माध्यममा काम गर्ने व्यक्तिहरू, कलाकारिता, सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि समेत आज उत्साह बढ्ने खालको दिन रहेको छ। शुभ अङ्क 1 रहेको छ। भगवान शिवको आराधना स्मरण गर्दै कुनै पनि नवीनतम कार्यलाई सुचारू गर्दा शुभ फल मिल्नेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको गति तपाईँको राशिबाट 12औं भावमा रहने दिन हो। खर्च भावमा उपस्थित चन्द्रमा ग्रहले आज द्वादशम स्थाने केवलम क्षति भन्ने चन्द्रमा ग्रह गोचरको फल मिल्दछ। कुनै न कुनै वाद विवादको स्थिति सृजना हुने हो कि, अनुभव वा ज्ञानको कमीले निराशा होइन्छ कि भन्ने खालको दिन छ। असहजता आउन सक्दछ। काम गर्दै जाँदा मानसिक तनावको स्थिति बढ्न सक्दछ। माइग्रेनको टाउको दुख्ने समस्याहरूले अलि धेरै सताउँछ कि भन्ने खालको समय रहेको छ। पार्टनरसँग कुरा नमिल्न सक्दछ। प्रेम जीवनमा, दाम्पत्य जीवनमा उत्ताप चढावको स्थिति रहन सक्दछ। घरदेखि टाढा हुनुहुन्छ भने अलि असहजता हुन्छ। मन मनोरञ्जनतिर केन्द्रित हुन सक्दछ। विपरीत लिङ्गतिर ध्यान केन्द्रित हुन सक्दछ। पठन पाठनमा लागेका विद्यार्थीहरूका लागि समेत आज पठन पाठनमा ध्यान केन्द्रित नभएर मन अलिक विचलित होइन्छ कि, गेमतिर अन्य अन्य कुराहरूतिर ध्यान पुग्दछ कि भन्ने खालको समय भएको छ। त्यसकारण पनि आज उत्कृष्ट परिणामका लागि त्यति तपाईँले अलिक सचेत रहनुपर्दछ, संयम रहनुपर्छ। आदतहरूमा, ह्याबिटहरूमा तपाईँ अलिक सचेत रहनुपर्दछ, अनि मात्र फाइदा हुन्छ। जस्तै बन्द व्यापार, लाभमूलक काममा लगानी गर्दै हुनुहुन्छ भने आज अलिक सचेत रहनुपर्दछ, सुझबुझका साथ लाग्नुपर्दछ। तपाईँले गरेको लगानीले कतै आफैलाई पछुतोपन आउने हो कि भन्ने खाल पनि रहन्छ। त्यसकारण पनि आज विशिष्ट व्यक्तिको सल्लाह निर्देशन बिना काम गर्नु हुँदैन। तर आज व्यक्तिहरूले तपाईँलाई झुक्काउन समेत सक्ने दिन छ। गोपनीयता भङ्ग हुने खालको दिन समेत रहेको छ। नोकरी गर्ने व्यक्तिहरूका लागि उतार चढावको स्थिति बन्न सक्दछ। आफ्नो पेसामा समस्या आउन सक्दछ। यस अर्थले पनि तपाईँ अलिक चनाख हुनुपर्दछ। आफ्नो क्रोधलाई त्याग्नु पर्दछ, रिसलाई त्याग्नु पर्दछ।
अनि मात्र वाद विवादका स्थितिहरूबाट केही राहत हुन्छ भन्ने खालको समय रहन्छ। त्यसै गरी तपाईँ श्रममूलक काम गर्ने व्यक्तिहरूका लागि चोटपटक लाग्ने सम्भावना भएको कारणले गर्दा अलि सचेत रहनुपर्दछ। काम गर्दा ध्यान दिएर गर्नुपर्दछ। श्रममूलक काम गर्ने व्यक्ति, त्यसै गरी कृषि व्यवसाय काम गर्ने व्यक्तिहरूका लागि आफूबाट उत्पादित सामानहरू कोहिन सक्दछ कि, बिग्रिन सक्दछ कि अथवा हराउन सक्दछ कि, यो अर्थले पनि तपाईँ घरदेखि टाढा हुनुहुन्छ, आफूमा यात्रा गर्दै हुनुहुन्छ गाडीको भनेदेखि पनि आफूमा रहेको अमूल्य बहुमूल्य वस्तुहरू हराउँछ कि, यो अलि आफ्नो निगरानीमा राख्नुपर्दछ भन्ने खालको समय देखिन्छ। आजका लागि शुभ अङ्क 2 रहेको छ। भगवान शिवको स्मरण गर्दै आफ्ना दैनिक कामधन्दामा लाग्नुहोला, केही सकारात्मक ऊर्जा मिल्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन, आजको समय चन्द्रमाको दृष्टि 11औं भावमा रहनेछ। एकादशी सर्वलाभ हो भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दछ। राज्य पक्षबाट सरकारी काम र राज्य पक्षबाट विशेष लाभ मिल्ने खालको दिन भएको छ। आफ्नो बौद्धिकताले तपाईलाई सत्कर्ममा लगाउँदछ, नयाँ कार्यमा सफलता मिल्दछ। आज विशिष्ट व्यक्तिहरूले तपाईलाई सहायता गर्नेछन्, साथ दिनेछन्, हौसला दिनेछन् भन्ने खालको समय रहेको छ। लोनको स्थितिमा रहनुभएको छ भने पनि तनावमुक्त हुने खालको दिन हो। आर्थिक पक्षहरूमा सन्तुष्टि मिल्नेछ। त्यसै गरी कतैबाट पारिवारिक जीवनमा तनावको स्थिति थियो, पारिवारिक उतार चढावको स्थिति थियो, तनावको स्थिति थियो भने पनि ती समस्याहरू हटेर जाने खालको दिन रहन्छ। शत्रु पक्षहरू थिए भने पनि, सक्रिय थिए भने पनि शत्रु पक्षहरूमा विजय हासिल गर्न सक्नुहुनेछ। आर्थिक पाटोलाई मजबुत पार्न सक्नुहुन्छ भने आज पारिवारिक जीवनमा नाम प्रतिष्ठा कमाउन सक्नुहुनेछ। आफ्नो कुलको वंशको प्यारो व्यक्ति बन्न सक्नुहुनेछ। तपाईहरू वृश्चिक राशि भएका जातक आज पठन पाठनमा लागेका व्यक्तिहरूले विशेष केही उपलब्धि हासिल गर्न सक्नुहुनेछ। विभिन्न अवसरको खोजी गर्नुहोला। त्यसै गरी बन्द व्यापार लाभमूलक काममा लगानी गर्न सक्नुहुनेछ। व्यवसायलाई बढाउन सक्नुहुनेछ, बढोत्तरी गर्न सक्नुहुनेछ। समय तपाईलाई साथ दिनेछ, समयले चन्द्रमाले साथ तपाईलाई दिनेछ। त्यसै गरी नोकरी गर्नेहरूमा समेत आज हौसला बढ्न सक्दछ, मन प्रसन्न रहन सक्दछ। राज्य पक्षबाट तपाईलाई विशेष अवसरहरू मिल्नेछ। बेरोजगार हुनुहुन्छ भने पनि नोकरीका अवसरहरू मिल्नेछन्। आजको दिन राम्रो रहन्छ। त्यसै गरी गृहिणीहरूका लागि समेत देखिएका समस्याहरूको अन्त्य हुनाले मन प्रसन्न रहन सक्दछ। सामाजिक काममा खट्नुपर्ने स्थिति, सामाजिक दौडधुप बढ्न सक्दछ। सामाजिक प्रतिष्ठा बढ्ने खालको एक प्रकारको छुट्टै खालको समय रहन्छ। शरीरमा सकारात्मक ऊर्जा मिल्नेछ, महसुस हुनेछ, तपाईँ मन खुसी रहनेछ। त्यसैले गर्दा पनि आज अन्त नअल्मलिकन लक्ष्य प्राप्तितिर फोकस रहनुहोला। श्रममूलक काम गर्ने, कृषि व्यवसाय काम गर्ने, पशुपालन गर्नेहरूका हकमा समेत आज उत्कृष्ट परिणाम प्राप्त गर्न सक्नुहुनेछ। हाकेताकेका कामहरूलाई सुचारू गर्नुहोला। प्रेम पार्टनरले तपाईलाई उपहार दिन्छन् कि जीवनसाथीलाई खुसी राख्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। शुभ अङ्क 1 रहेको छ भने वृश्चिक राशि हुने जनहरूले आज कुनै पनि अशुभ ग्रहबाट, तपाईको नकारात्मक ऊर्जाबाट बच्नका लागि, नियन्त्रण गर्नका लागि भगवान शिवको स्मरण गर्दै आफ्ना काम धन्दामा लाग्नुहोला, शुभ फल मिल्नेछ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको गति तपाईको राशिबाट दशौं भावमा रहनेछ। कर्म भावमा चन्द्रमा ग्रहले भ्रमण गर्ने दिन रहेको छ। दशम स्थाने सुखम भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दछ। आज मनोरञ्जनमा ध्यान केन्द्रित हुन सक्दछ। मिष्टान्न भोजनको अवसर मिल्नेछ भने आज मनोरञ्जनको वातावरणमा रमाउन पाउनुहुनेछ। प्रेम जीवनमा भेटघाटका अवसरहरू मिल्नेछन् भने आर्थिक पक्षलाई सबल पार्नका लागि प्रेम पार्टनरले केही उपहारहरू आज तपाईलाई दिन सक्दछन्। त्यसै गरी आज प्रेम पार्टनरहरूले तपाईको समस्यालाई सुल्झाउने प्रतिबद्धता जनाउँदछन् भन्ने खालको दिन रहन्छ। परोपकारी कामबाट भाग्यमा बदलाव ल्याउन सक्नुहुनेछ। त्यसै गरी कर्मसिद्धिको योग भएकाले तपाईले अन्त नअल्मलिकन आफ्नो उद्देश्यलाई पुरा गर्नतर्फ ल्याउनुहोला। जस्तै तपाई तन्त्र मन्त्र साधना कुनै साधक हुनुहुन्छ अथवा भगवानको नाम श्रवण जपिराख्नु भएको छ भने पनि आज कर्मसिद्धि तपाईले सिद्धि प्राप्त गर्न सक्नुहुन्छ। यस अर्थले पनि तपाईँले आफ्नो साधनालाई नियमित गरिदिनुहोला। त्यसै गरी पठन पाठनमा लागेका व्यक्तिहरू उत्कृष्ट परिणाम ल्याउने समय रहेको छ। अन्त नअल्मलिकन आफ्नो ध्यान पढाइतिर केन्द्रित गर्ने समय रहेको छ। बन्द व्यापार लाभमूलक काममा लगानी गर्न सक्नुहुनेछ। व्यापार व्यवसायलाई बढाउन सक्नुहुनेछ। आज आर्थिक लाभ हुन सक्दछ। व्यापार व्यवसायबाट प्रतिफल मिल्ने खालको दिन तपाईँका लागि रहेको छ। त्यसैगरी नोकरी गर्नेहरूका हकमा समेत आज कार्यक्षेत्रमा प्रशंसा, बढुवा र उन्नतिको अवसर मिल्नेछ। विवादमा रुमलिनु परे तापनि विजय आफ्नै पक्षमा रहनेछ। उद्यमी, व्यापारी र कर्मीहरूले सोचे जस्तै लाभ लिन सक्नुहुनेछ। पशु व्यवसाय, श्रममूलक काम गर्ने, त्यसै गरी कृषि व्यवसायमा लागेका व्यक्तिहरूले पनि समुचित कर्मको फल प्राप्त गर्न सक्नुहुनेछ। आफूले गरेको कामको फल प्राप्त गर्ने समय रहेको छ। आज जोस बढ्न सक्दछ। अझ कर्मिक रूपमा आफ्नो कर्मलाई सुधार्न गरेका प्रयासहरू सफल रहनेछन्। एक किसिमको ऊर्जा मिल्नेछ, मन शान्ति रहनेछ, नकारात्मक विचारहरू हटेर जानेछन् भने सहयोगी मित्रजनहरूले तपाईँलाई साथ दिन सक्ने खालको राम्रो समय रहेको छ। प्रेम पार्टनरले दाम्पत्य जीवनमा खुसीहरू छर्न सक्नुहुनेछ। घरमा अति आवश्यक वस्तुको खरिद गर्न सक्नुहुनेछ। त्यसै गरी आज गृहिणीहरूका लागि समेत तपाईँको शरीरमा आलस्यता थियो, तनाव थियो, घरमा सानातिना समस्याहरू थिए भने ती कुराहरूलाई मिलाउन सक्नुहुनेछ। एकाग्रता बढ्न सक्दछ। आज उद्देश्य प्राप्तिका लागि गरेका प्रयासहरू सफल रहनेछन्। खुसी हुने अवसर हो। सन्तान पक्षको खुसीका खबरहरू समेत सुन्न सक्नुहुनेछ। दिन राम्रो रहेको छ। शुभ अङ्क 1 रहेको छ। भगवान शिवको स्मरण गर्दै आफ्नो दैनिक काम धन्दामा लाग्नुहोला। केही आत्मविश्वास अझ बढेर आउनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको समय, आजको दिन के कस्तो रहन्छ त आउनुहोस् पुरा विश्लेषण गरौँ। तपाईँको राशिबाट चन्द्रमाको दृष्टि भाग्यभावमा रहनेछ। आजको दिन चन्द्रमाको दृष्टि नवम भावमा रहँदा नवामे धर्मलाभस्य भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दछ। आर्थिक पाटो वा कार्यक्षेत्रमा सघाउ पुग्ने खालका महत्त्वपूर्ण काम बन्न सक्नेछन्। चिताएको मूल्य तत्काल रूपमा प्राप्त गर्न नसके तापनि पछिलाई फाइदा हुने सम्झौताहरू बन्न सक्दछन्। धार्मिक तथा सामाजिक कार्यमा दिलचस्पी बढ्नेछ, उपलब्धि पनि हुनेछ। सामाजिक काममा खट्ने व्यक्तिहरूले सामाजिक प्रतिष्ठा बटुल्न सक्नुहुनेछ। नकारात्मक विचारहरू धेरै खेलिरहेका थिए भने अध्यात्मप्रति ध्यान केन्द्रित हुनाले केही नकारात्मक विचारमा समेत परिवर्तन हुनेछ। सकारात्मक ऊर्जा प्राप्त हुने खालको समय रहन्छ। पितासँगको सम्बन्धलाई अलि प्रगाढ बनाउने प्रयास गर्नुहोला। बिग्रिएका सम्बन्धहरूलाई सुधार्ने कोसिस गर्नुहोला। आज पैतृक ऊर्जा प्राप्त गर्ने समय रहन्छ। त्यस अर्थले पनि तपाईँ पितासँगको सम्बन्धमा अलि सुधार्नुपर्ने हो कि बिग्रिएका सम्बन्धहरू भन्ने खालको समय देखाउँछ। पठन पाठनमा लाग्ने विद्यार्थीहरू अन्त नअल्मलिकन आफ्नो लक्ष्य प्राप्तिका लागि तपाईँ विभिन्न अवसरहरूको खोजीतिर ध्यान केन्द्रित गर्नुपर्दछ। उच्च शिक्षा पढ्ने विद्यार्थीहरू विभिन्न अवसरमा लाग्नुपर्दछ। लोकसेवा पढिराख्ने विद्यार्थीहरूका लागि पनि अझ मेहनत गर्नुपर्दछ। आज सामाजिक सञ्जालहरूमा अलिक ध्यान केन्द्रित हुन सक्दछ। मन नकारात्मक विचारहरूतिर केन्द्रित हुन्छ कि भन्ने खालको समय हो। यस अर्थले पनि त्यसै गरी बन्द व्यापारमा लाभमूलक काम लगानी गर्दै हुनुहुन्छ भने तत्काल फाइदा नभए पनि दिगो रूपमा फाइदा पुग्न सक्दछ। केही आलस्यता बढ्ने खालको समय रहन्छ। नोकरीमा विभिन्न उतार चढावको स्थिति रहे तापनि चिरफार गर्दै अगाडि बढ्ने प्रयास गर्नुहोला। आज तपाईँमा एक किसिमको परिवर्तन, आत्ममनोबलमा वृद्धि हुनेछ नोकरी गर्नेहरूका लागि। त्यसै गरी आज गृहिणीहरूका लागि केही स्वास्थ्यमा बाधा हुने हो कि मन अध्यात्मप्रति केन्द्रित हुन सक्दछ। घरमा अझ अलिकति केही कुराहरूमा वातावरण नमिलेको अनुभूति आउनेछ, तर धैर्य गर्नुहोला, संयमताले सबै कुरा व्यवस्थापन हुँदै जानेछ। त्यसै गरी आजको दिन श्रममूलक काम गर्ने व्यक्तिहरू, कृषि व्यवसाय गर्नेहरूका लागि भने आजको दिन राम्रो रहेको छ। परिश्रम र मेहनतले सकारात्मक परिणाम प्राप्त गर्नुहुनेछ। प्रेम जीवन, दाम्पत्य जीवनमा केही सानातिना मनमुटावको स्थिति रहे तापनि त्यति ठुलो भने तनावको स्थिति रहने छैन। आज पहिले गरेका क्रियाकलापहरूको मूल्याङ्कन र प्रशंसा भने हुनेछ। तपाईँले पुरानो गरेको कामबाट, श्रममूलक काम गर्ने व्यक्तिहरूले पुरानो कामबाट उपलब्धि हासिल गर्न सक्नुहुनेछ। शुभ अङ्क 9 रहेको छ। भगवान शिवको स्मरण आराधना गर्दै अगाडि बढ्नुहोला, केही ऊर्जा प्राप्त हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको गति आठौँ भावमा रहनेछ। केही तनावको स्थिति, मनमा निराशा बढ्ने खालको समय रहन्छ। हाँकेताकेका कामहरूमा विलम्ब र ढिलासुस्ती हुन सक्दछ। कुनै काम सिद्धाउनु छ भनेदेखि आफ्नै पौरखमा विश्वास गर्नुपर्दछ। पार्टनरहरूले तपाईँलाई धोका दिन सक्दछन्। सोचे अनुसारको तपाईँले आफू सोचे अनुरूपको परिणाम नहुनाले केही तनावको स्थिति रहला। मनमा क्रोध बढ्ने खालको समय हो। नकारात्मक ऊर्जाहरू वृद्धि हुने समय रहेको छ। खानपानमा अलिक सचेत रहनु पर्दछ। गाडी ड्राइभ गर्दै हुनुहुन्छ, बाटो काट्दै हुनुहुन्छ भने पनि सचेत रहनुहोला। चोटपटकको सम्भावना रहने दिन हो आजको दिन। त्यसै गरी श्रममूलक काम गर्ने व्यक्तिहरू पनि चोटपटकदेखि होसियार रहनु पर्दछ। विशेष गरी आफ्नो स्वास्थ्यको ख्याल राख्नु पर्दछ। दीर्घरोगी हुनुहुन्छ भनेदेखि तपाईँले खानपानको अलिक व्यवस्था गर्नुपर्दछ। अन्यलता आउन सक्दछ, मनमा क्रोध आउन सक्दछ। यो अर्थले पनि आफ्नो समय तालिका बिग्रन सक्दछ। पठन पाठन गर्नेहरूका हकमा समेत आज आलस्यता बढ्न सक्दछ। पढाइप्रति रुचि नहुने खालको दिन रहेको छ। त्यसकारण पनि तपाईँ उत्कृष्ट परिणाम ल्याउनका लागि अलि सचेतका साथ अगाडि बढ्नु पर्दछ। प्राणायाम गरेर, योग गरेर अथवा मनलाई एकाग्र राख्नका लागि एकान्त बसेर भए पनि आफ्नो लक्ष्यप्रति मात्र ध्यान केन्द्रित रहनु पर्दछ भन्ने खालको समय रहन्छ। त्यसै गरी बन्द व्यापारमा कुनै ठाउँमा लगानी गर्दै हुनुहुन्छ जग्गा जमिन भनेदेखि तपाईँ आफ्नो निर्णयले मात्र तपाईँले कुनै पनि ठुलो कुराको निर्णय गर्नु छ भने आज आफैले मात्र गरेर तपाईँ आफैलाई पछुतो लाग्न सक्दछ। त्यसकारण पनि जानकार व्यक्तिको राय लिनुपर्दछ भन्ने खालको समय रहन्छ। नयाँ यात्राका लागि होस् या नयाँ काम थालनीका लागि त्यति उपयुक्त समय रहँदैन आजको दिन। त्यसै गरी आज तपाईँ नोकरी गर्नेहरूका लागि भने केही पेसा वा व्यवसायमा अप्ठ्यारा परिस्थितिहरू आउन सक्दछन्। तपाईँलाई झुक्क्याउने परिस्थितिहरू आउन सक्दछन्। काममा कम्प्लेन हुन सक्दछ। यो अर्थले पनि अलिक चनाखो हुनुपर्छ कि भन्ने खालको दिन रहन्छ। श्रममूलक काम गर्नेहरू, कृषि व्यवसाय गर्नेहरूका लागि समेत सामान्य स्थिति, बाधा स्थिति, परिस्थितिहरू रहन्छन्। आफ्नो पेसालाई के गरेर व्यवस्थापन मिलाउन सकिन्छ सुझबुझका साथ लाग्नुहोला। पार्टनरहरूले धोका दिने अवस्था रहन्छ। त्यसकारण पनि आफू आत्मविश्वासिलो पात्र बनेर मात्र अगाडि गर्नुहोला। अरूलाई आँखा चिम्लेर विश्वास गर्नु, कसैलाई ऋण दिँदै हुनुहुन्छ भने पनि संयमता अपनाउनु पर्दछ। प्रेम जीवनमा समेत गोपनीयता भङ्ग हुन सक्दछ। त्यसै गरी आजको दिन दाम्पत्य जीवनमा सानातिना कुराकोले मनमुटाव सिर्जना गर्न सक्दछ। संयम रहनुपर्छ। आफूले बोल्दा सचेत रहनुपर्दछ। अरूका धेरै कुरा सुन्ने बानीको विकास गर्नुपर्दछ भने आफू अलि थोरै बोल्ने बानीले गर्दा आज केही कुराहरूमा नियन्त्रण हुन सक्दछ। शुभ अङ्क 8 रहेको छ। भगवान शिवको स्मरण र आराधना गर्दै अगाडि बढ्नुहोला। केही सकारात्मक ऊर्जा प्राप्त गर्न सक्नुहुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन, आजको समय के कस्तो रहन्छ त आउनुहोस् पुरा विश्लेषण गरौँ। आजको दिन मीन राशि हुनेहरूका लागि चन्द्रमाको दृष्टि सातौँ भावमा रहन्छ। सप्तम स्थानी धनस्त्री लाभम भन्ने चन्द्रमा ग्रहगोचरको फल हजुरहरूलाई मिल्दछ। चिट्ठा पुरस्कार वा सोच्दै नसोचेको ठाउँबाट आकस्मिक रूपमा धन वा कुनै भौतिक उपकरण हात लागि हुने समय रहन्छ। त्यसैगरी आज वैदेशिक यात्राका अवसरहरू मिल्नेछन् भने कुनै पनि काममा तपाईँको खर्च बढे तापनि आर्थिक उन्नति हुन्छ। जस्तै भौतिक सामग्रीहरूको जोह गर्न सक्नुहुनेछ। आफूले आफूलाई चाहिने फलामजन्य वस्तुको खरिद गर्न सक्नुहुनेछ। मनमा अन्यौलता र शरीरमा भारीपना देखिए पनि आजको दिन अन्त नअल्मल्लिकन आफ्नो कर्मतिर मात्र ध्यान केन्द्रित गर्नुहोला, प्रतिफल मिल्दछ। केही काम गर्दा ढिलासुस्ती रहे तापनि आज दिन राम्रो रहन्छ। प्रेम सम्बन्धमा अनुकूल दिन मानिन्छ। भेटघाटको स्थिति बन्न सक्दछ, घुमघामको स्थिति बन्न सक्दछ भने आज तपाईँ अविवाहित हुनुहुन्छ भने पनि प्रस्तावका सम्भावनाहरू भएको दिन रहेको छ। बिहेका लागि विभिन्न ठाउँबाट प्रस्ताव हुन सक्दछ अथवा चिताएको व्यक्ति तपाईँलाई आफूलाई मनपर्ने खालका व्यक्तिहरू भेटिन सक्दछन् भन्ने खालको दिन रहन्छ। पठन पाठनमा लाग्ने विद्यार्थीहरूका लागि केही शारीरिक आलस्यता बढ्न सक्दछ। यस अर्थले आफ्नो मनोभावलाई बुझेर, आफ्नो ऊर्जालाई बुझेर अगाडि बढ्नुहोला। क्रोध बढ्न सक्दछ। सामान्य व्यक्तिहरूसँग भनावनको स्थिति भए तापनि जित तपाईँका पक्षमा हुने खालको दिन छ। अलिक पराक्रम बढ्दछ, प्रसिद्धि बढ्दछ। आज आत्मा मनोबलमा वृद्धि हुन सक्दछ भन्ने खालको समय रहन्छ। बन्द व्यापार लाभमूलक काममा लगानी गर्न सक्नुहुनेछ। फलामजन्य तपाई धातु जस्तो फलाम सम्बन्धीका कामहरूमा लगानी गर्दा विशेष सफलता मिल्नेछ। आर्थिक उन्नति हुने खालको दिन रहन्छ। नोकरी गर्नेहरूमा समेत सामान्य शारीरिक आलस्यता भएर पनि तपाईँ आज आफ्नो पेसा वा व्यवसायमा सन्तुष्टि प्राप्त गर्न सक्नुहुनेछ। राम रमाइलोमा ध्यान केन्द्रित हुन सक्दछ। घर बाहिर हुनुहुन्छ भने अलिक विपरीत लिङ्गप्रति ध्यान केन्द्रित हुने हो कि भन्ने खालको दिन रहन्छ। आफ्नो जीवनसाथीको पार्टनरको भावना बुझ्ने प्रयास गर्नुहोला। उनीहरूको खुसीका लागि आफूले कुनै न कुनै समय चुकाउनु पर्ने स्थिति समेत रहन्छ। त्यसै गरी आजको दिन तपाईँ श्रममूलक काम गर्ने व्यक्तिहरू, कृषि व्यवसायमा लागेका व्यक्तिहरू, पशुपालनमा लागेका व्यक्तिहरूका लागि भने दिन राम्रो रहन्छ। आफूबाट उत्पादित वस्तुमा आर्थिक उन्नति हुने खालको समय मानिन्छ। गृहिणीहरूका लागि स्वास्थ्यमा देखिएका समस्याहरूको अन्त्य हुने खालको दिन रहेको छ। केही सकारात्मक ऊर्जा प्राप्त हुन सक्दछ भने आजको दिन चोटपटकको सम्भावना रहन्छ। त्यसकारण अलि संयम रहनुहोला। केही स्वास्थ्यमा उतार चढावको स्थिति आएको खण्डमा पनि यहाँहरूले अब डाक्टरको सल्लाह अनुसार चल्दा राम्रो हुनेछ। दिन तपाईँका लागि विभिन्न अवसरहरू प्राप्त हुने खालको दिन देखिएको छ। शुभ अङ्क 7 रहेको छ भने भगवान शिवको स्मरण गर्दै अगाडि बढ्नुहोला। हस्तादरणीय दर्शक श्रोताहरू, राशिफलमा जे जसुकै भने तापनि तपाईँले आफ्नो कर्ममा विश्वास गर्नुपर्दछ। हामीले भने अनुरूप नै तपाईँको जीवनमा हुनुपर्छ भन्ने पनि केही छैन, किनभने यहाँहरूको चिना कुण्डलीमा ग्रहहरूको अवस्था के कस्तो रहेको छ यसबाट पनि फरक पर्ने गर्दछ। कुनै पनि ज्योतिषीय परामर्शका लागि हामीलाई कुनै पनि प्रश्नहरू छ भने सोध्न सक्नुहुनेछ, कमेन्ट गर्न सक्नुहुनेछ। त्यसै गरी इच्छा लागेको खण्डमा फोन गर्न सक्नुहुनेछ, वाट्सएप गर्न सक्नुहुनेछ। हामीबाट समय लिएर यहाँहरूले आफ्नो चिना कुण्डलीको बारेमा जानकारी समेत लिन सक्नुहुनेछ। सशुल्क यहाँहरूलाई हामीले सेवा गर्नेछौँ भन्दै आजको लागि भने म यहाँहरू बीचबाट आज्ञा चाहन्छु। यहाँहरूको समय शुभमय रहोस्, यहाँको दिन सुखद रहोस्। नमस्ते, शुभ दिन, शुभ समय।